राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे राधे। त्यो त जगतमा भगवान बाहेक त केही पनि छैन भन्ने कुरा जब आफूलाई महसुस हुँदै जान्छ त त्यो तब भगवान्भन्दा साथी अरू कोही पनि छैन। अरूलाई साथी बनाउनु भनेको यो दुई दिनको रामछाया हो। भगवान् श्रीकृष्ण राधा कृष्णलाई साथी बनाउनु भनेको आफ्नो परमधाम अहिलेको लागि पछिको लागि सधैँको लागि उहाँ नै हो। हजुर।
त्यो विश्वास चाहिँ राधा कृष्णप्रतिको विश्वास कसरी आउँदो रहेछ? आफ्नो परिवारप्रति, समाजप्रति, राष्ट्रप्रति, देखेको प्रति त मान्छेलाई विश्वास गरे जस्तो गर्छ नि, तर यो नदेखिएको चिजमा चाहिँ विश्वास कसरी आउँदो रहेछ त?
छ राम भज कीर्तन गर यही एउटा सार छ। राम भज कीर्तन गर यही एउटा सार छ। पाप पुण्य खरिद गर्ने अनौठो बजार छ। पाप पुण्य खरिद गर्ने अनौठो बजार छ। राम भज कीर्तन गर यही एउटा सार छ। राम भज कीर्तन गर यही एउटा सार छ।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरी टिभीको कार्यक्रमको छायाङ्कनको क्रममा आज हामी आइपुगेका छौँ। आज यो किनभने भगवानको लीला, भगवानको अनुभूतिहरू यस्तो हुँदो रहेछ। आज बिहानै मेरो धर्मपत्नीलाई एउटा भाव आउनु र आज संयोगले भगवान श्री राधा अष्टमीको यो दिव्य दिन परेको रहेछ। हामीले सत्सङ्गको चाँजो मिलायो र जुर्यो पनि। आज भगवानको इच्छाले भगवान प्रेमी, भगवत प्रेमी, कृष्ण प्रेमी, सन्त प्रेमी एउटा भगवत स्वरूपमा अवस्थित रहनुभएको हामीले अघिल्लो अङ्कमा पनि उहाँसँग सत्सङ्ग गरिसकेका थियौँ। आज पुनः यो राधा अष्टमीको दिनमा हामी उहाँको यो निवासमा आइपुगेका छौँ। हामीसँग हुनुहुन्छ श्रद्धेय श्री माताज्यू दया लक्ष्मीज्यू।
राधे राधे। हरे कृष्ण, जय श्री राधे राधे माता राधे।
जय श्री राधे। हजुर, सुरुमा त हजुरलाई कस्तो अनुभूति भयो आज?
आज अचम्म भयो, म भेट्ने इच्छा पनि थियो हजुरलाई, धेरै दिन भेट्ने भन्ने कुरा भइरहेको थियो, माताजीलाई पनि नानीलाई पनि भेट्ने भन्ने कुरा भएको थियो। आज राधा अष्टमीको दिनमा भेट्न पाउँदाखेरि चाहिँ धेरै खुसी भयो, मलाई सम्झाइदिनु भएको जस्तै भयो। म अलि बिजी बिजी भएको हुनाले राधा अष्टमीको दिनमा राधाजी पाल्नुभयो, राधा कृष्ण पाल्नुभयो।
अब हामीले पनि साक्षात् राधाको दर्शन गर्ने पाउने लोभले यो एउटा सत्सङ्ग पनि एउटा गरौँ भनेर दिव्यपुरीमा होइन।
हजुर हजुर
हजुरलाई अलिकति यो हुन त आज गौरा पर्व पनि रहेछ, सुदूरपश्चिममा धेरै मान्नुहुने विभिन्न आफ्नो आफ्नो ऊ अनुसार होइन।
हजुर हजुर हजुर
यो राधा अष्टमीको बारेमा अलिकति हजुरलाई चाहिँ अब भगवान् श्री कृष्ण राधा माता उहाँहरूको त हामीले गुणगान गाएर सक्दैनौँ, तर हजुरको जीवनमा हुन त हामीले पहिला हजुरको व्यक्तिगत अनुभूति त लियौँ, हजुरको जीवनमा राधा माता कृष्ण भगवानको कसरी प्रवेश भयो?
हजुर सक्दैन। हजुर। राधा कृष्ण भगवान् कसरी प्रवेश भयो भन्दाखेरि म बच्चादेखिकै एउटा सत्सङ्गको माहौलमा हुर्किएको भएँ। अनि धेरै नै अब कहिले राधा, कहिले कृष्ण, कहिले राम, कहिले श्याम भनौँ न, यस्तै यस्तै भजनमा म हुर्किएको हुनाले स्वत चालै नपाइकन भित्र प्रवेश भयो भनौँ न। मैले त्यो सखी पूजामा पनि त्यो राधा कुञ्जमा हाम्रो यो पशुपतिको कुञ्ज छ नि हाम्रो, के भन्छ राम, हजुर, उहाँभन्दा बाजेको, उहाँको बाजेको हुनुहुन्थ्यो।
अजित बाबुको? ए हजुर हजुर,
बाजेको पालोमा हामी नारायण नारायण भन्न जाने। अनि एक दिन सखी पूजा गर्नुभएको थियो कि मलाई, अनि त्यो सखी पूजा गर्दाखेरि मलाई सखी बनिसकेको रहेछ भनौँ न, थाहा नपाइकन राधाभित्र पसिसकेको रहेछु, चालै नपाइकन भन्नु पर्यो। जानेर होइन नजानेरै यो सब थोक पाइरहेको छु। हजुर, त्यही हो। अब भगवान् कृष्णको कृपा चाहिँ अब बच्चादेखिकै अब बाबाले पनि कृष्ण भगवान्कै धेरै गुणगान गरेर सुनिराखेको। अब यता आफ्नो सत्सङ्ग पनि त्यस्तै पऱ्यो, बुझ्यौ। एउटा बज्यैले भन्नुभएको थियो कृष्ण भगवान् भनेको त यस्तो हो, भनेर त्यो भनिराखेका कुराहरू मैले मनमा आफ्नो छाप परिरहेको छ नि, अनि त्यही नै हो। अब पहिला भगवान् कृष्णलाई एउटा सानो एउटा फोटो पाएको थिएँ, उहाँलाई नै पूजा गरिरहन्थेँ। अनि त्यसपछि अलिक ठुलो लिएर आएँ, त्यो पछि पनि अझ ठुलो लिएर आएँ, अनि हेरेर बस्थेँ। अनि अब त्यसबाट झन् ठुल्ठुलो यस्तो संस्थाहरू भेटाइयो, ठुल्ठुलो सत्सङ्ग गर्न पाएँ, ठुल्ठुलो भगवान् जो प्रेमानन्द महाराजजीको पनि सुन्न पाएँ। हाम्रो पहिला मैले प्रेम मन्दिर भन्न खोजेँ, प्रेम मन्दिर उहाँ उद्घाटनमा पनि जान पाएँ हाम्रो हरिदास स्वामीजीको मार्फतबाट। अनि कृपालु महाराजजीको पनि दर्शन गर्न पाएँ। अब त्यत्रो उद्घाटनको बेलामा त्यहाँको त्यत्रो राधा रानीको प्रसाद, त्यो होली हुन्छ नि फुलहरू, त्यस्तो डालाका डाला आफूलाई पनि त्यसरी पाउँदाखेरि ओहो भगवान् मलाई त स्वीकार्नु भयो भगवान्ले, त्यत्रो वृन्दावनमा त्यस्तो फुलले स्वागत गर्नु भनौँ, उहाँको प्रसाद पाएँ नि त डालाका डाला यसरी पाउँदाखेरि ओहो भगवान् मलाई त वृन्दावनमा पाएँ जस्तो लाग्यो कि। अब त्यहाँ दर्शन गर्दाखेरि पनि मेरो बहिनीले लगेको, मानौ म विमानबाट म हिँडिरहेको छु जस्तो लाग्ने, त्यस्तो जहाँ गए पनि ठ्याक्क ठ्याक्क प्रसादहरू, भगवान्को प्रसादहरू आरती भेटिराख्ने, त्यसरी नै मैले पाएँ भन्नु पऱ्यो। हजुर
हजुरलाई यो अब नाम लिउँ, अब एउटा नाम हामीले जुन लिँदा पनि हुन्छ, तर राधा माताको जीवनबाट हेर्दाखेरि जस्तो उहाँको कृष्णप्रतिको प्रेम, तर पनि हामी राधा कृष्ण भन्छौँ एकीकृत रूपमा होइन, भनेपछि राधाले त्यो कृष्ण भनेर पूर्णतासँग प्रेम गर्नुभएको हो कि त्यो जुन हामी तत्त्व भन्छौँ तत्त्वसँग प्रेम हो कि भगवान् भन्छौँ भनेपछि राधा र कृष्णकालाई फेरि एक देखाइएको छ होइन, किनभने भक्त र भगवान् एक पनि देखाइएको छ, जसरी हनुमान र राम।
हजुर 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 हजुर।
यसमा हजुरको अनुभूति कस्तो छ माताजी, राधा र कृष्ण?
राधा र कृष्ण अनुभूति भन्नाले पनि मैले गुरुहरूको मुखरबिन्द सुन्दाखेरि एक तत्व एउटै रहेछ, उहाँहरूको फरक रहन्छ एउटै, किनभने शरीर हामीलाई देखाउन मात्रै दुईवटा रहेछ। अब भनौँ न साँच्ची साँच्ची हामी आफ्नो मनबाट कुरा गर्छौँ नि, यस्तो यस्तो कुरा गर्छ भन्दा चाहिँ कृष्ण र राधा पनि त्यस्तै रहेछ, उहाँको आफ्नो लीला देखाउनुको लागि मात्रै रहेछ। देख्नमा दुई एउटै रहेछ उहाँहरूको भन्ने कुरा मैले बुझेँ र अब गुरुहरूको भनेको अनुसारले चाहिँ।
राधाको पनि कृष्णप्रति प्रेम र कृष्णको पनि राधाप्रति प्रेम होइन त?
हजुर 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 एउटै। हजुर, हामीले पनि आफ्नो शरीरलाई प्रेम गर्छ, आत्मालाई पनि प्रेम गर्छ नि। राधा कृष्ण आत्मै हो कि, दुईटाको एउटै आत्मा, एउटै आत्मा। त्यस्तो उहाँ एकदमै राधा माता चाहिँ कस्तो रहेछ भने साह्रै कृपालु, साह्रै दयालु हुनुहुँदो रहेछ कि, अरू जस्तो यस्तो उति उहाँले लीला छैन, खालि दयालु कृपालु त्यति नै रहेछ उहाँ राधा माताको चाहिँ। उहाँले कृपा भयो भने ठ्याक्कै दर्शन दिने रहेछ नि त। त्यस्तो राधा माताको चाहिँ त्यस्तो रहेछ, कृपा नै बर्सिने रहेछ नि त। त्यही हो। हजुर
हजुर आफ्नो जीवनमा राधा कृष्णसँगको अझै धेरै अनुभूति, हजुर अमेरिका जाँदा होस्, हजुर भारत जाँदा होस्, हजुरको बाल्यकालमा होस्, हजुरको मातापिता, सासू ससुरा, श्रीमान छोराहरू, कुनै पनि समस्या दुःख सुख पर्दाखेरि राधा कृष्णसँगको अलिकति सम्बन्ध,
हजुर हजुर। ओहो, त्यस्तो भन्यो भने त कृष्ण अब त्यतिखेर राधा भन्दा पनि म कृष्णसँग धेरै मोहित थिएँ। अनि म बच्चादेखि कृष्णकै थियो। अनि भनौँ न मेरो हरपल मेरो कृष्ण नै भगवान् हुनुहुन्थ्यो जस्तो लाग्थ्यो। यहाँ एकपल्ट मेरो यही भान्सामा कोठा माथि भान्सा बनाउँदै थिएँ, ठ्याक्क लाएर यो पर्दा यस्तै झ्यालमा थियो, त्यहाँ चाहिँ ग्यास चुलो थियो। अब म चाहिँ अफिस गएको थिएँ, अनि बच्चाहरूको त्यो ग्यास बलेर त्यो चुलो राइस कुकर बलेर टेबलमा सबै बलेको, तर थोरै थोरै बलेको, तर टक्क निभेर बसेको। ओहो मेरो भगवान् श्री कृष्णले कस्तो आएर बचाइदिनु भयो। ठाउँ ठाउँमा त्यस्तो त कति छ कति छ भगवान् कृष्णको मलाई प्रत्यक्ष लीला त दर्शन त कति छ कति छ। अब भनेर चाहिँ अब सकिँदैन रहेछ है, बिर्सिन्छ पनि। तर मैले चिताएको कुराहरू पुगिरहेको छ भगवान्कै कृपाले। हजुर, आफ्नै साथी जस्तो भनौँ न, हृदयको साथी कृष्ण, कृष्ण नै साथी, राधा नै कृष्ण हो, एउटै हो।
एउटा राधा कृष्णको भजन।
राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे कृष्ण राधे राधे कृष्ण राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे कृष्ण राधे राधे कृष्ण राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे कृष्ण राधे।
हजुर आफूमा चाहिँ यत्तिको भगवानप्रति, राधा कृष्णप्रतिको यो भक्ति, यो प्रेम कसरी दृढतामा आयो त माताजी?
प्रभुले खिच्नु भएको, प्रभुले नै तान्नुहुन्छ। जब हाम्रो चित्तहरूले सङ्लो हुन्छ नि, त्योपछि परमात्मालाई प्यारो लाग्ने रहेछ कि हजुर। चित्तले नि भगवान्ले आकर्षित गरेर भगवान्ले तान्ने रहेछ, त्यस्तो अनुभव हुन्छ। अब हाम्रो के रहेछ त जगतमा भगवान् बाहेक त केही पनि छैन भन्ने कुरा जब आफूलाई महसुस हुँदै जान्छ त त्यो तब भगवान्भन्दा साथी अरू कोही पनि छैन। अरूलाई साथी बनाउनु भनेको यो दुई दिनको रामछाया हो। भगवान् श्रीकृष्ण राधा कृष्णलाई साथी बनाउनु भनेको आफ्नो परमधाम अहिलेको लागि, पछिको लागि, सधैँको लागि उहाँ नै हो हजुर।
त्यो विश्वास चाहिँ राधा कृष्णप्रतिको विश्वास कसरी आउँदो रहेछ? आफ्नो परिवारप्रति, समाजप्रति, राष्ट्रप्रति, देखेको प्रति त मान्छेलाई विश्वास गरे जस्तो गर्छ नि, तर यो नदेखिएको चिजमा चाहिँ विश्वास कसरी आउँदो रहेछ त?
त्यो नि ठुलो गजबको कुरा भयो नि, नदेखेको कुरालाई समाउन सक्नु नि गजबको कुरा भयो नि। त्यो चाहिँ नि जसले पाउँछ, अब यसलाई जवाब दिने भनेको अब नुन कसले खायो त? नुन नखाएकोले नुनको स्वाद पाउँदैन, चिनी नखाएकोले चिनीको स्वाद पाउँदैन। त्यो जब हाम्रो साथी बन्छ नि त्यो टाढा हुनै सक्दैन। त आफ्नो आत्माको साथी बनिसकेपछि टाढा हर पल मेरो छोराले अब त्यो भगवान्ले अघि भन्नुभयो नि, त्यो चट्ट भन्नु आउँदैन। एक दिन म पूजा कोठामा पूजा गरिरहेको थिएँ, अनि मेरो छोराले फोन आयो अमेरिकामा, अनि मैले त्यही मोबाइल भगवान् कृष्णलाई ढोकाइदिएको, त्यहाँ बास्ना पुगिसकेछ। लौ न मम्मी, यहाँ हर हर बास्ना आयो चन्दनको, एकदम बास्ना, मलाई यहाँ जिरिङ जिरिङ आइसक्यो, सबै जिउभरि जिरिङ आइरहेछ, बास्ना आयो भने यहाँ चाहिँ केही पनि छैन, यताउति केही पनि छैन, तर बास्ना आयो बेस। अब मैले भर्खर भगवान् चरणमा यहाँ मोबाइल ढोकाइदिएको थिएँ तिमीलाई, त्यो भएर भगवान् त्यहाँ दर्शन भयो भनेर भने कि। त्यस्तो त आमै कति हो कति हो नि के भन्नु र, अहिले झट्ट नसम्झिने मात्रै हो। अझ जस्तो उदाहरणको लागि यही नै भयो नि हजुर। अब हामी त एउटा शून्यबाट आएको भगवान् ऊ हो नि त, प्रभुको कृपाले सबै थोक भगवान्ले पुगिरहेको त हो नि, नत्र त हामीले कस्तो दुःख हुन्थ्यो होला। पहिलाको स्थिति हो भनेदेखि चाहिँ म त्यसलाई महसुस गर्छु नि भगवान्, त्यही हो हजुर।
पल पलमा हजुरलाई अनुभूति छ।
एकदमै छ हजुर, एकदमै छ। अस्ति अब त्यो अमेरिकाबाट आउँदाखेरि पनि त्यहाँ एउटा सखीलाई चक्लेट दिन जान्छु भन्ने विचार थियो त्यहाँ हाम्रो बनकालीमा। सखीजी त ठ्याक्कै त्यहाँ आइपुगिरहेको क्या, उहाँ त दिउँसो शनिबार मात्रै भेट्ने मान्छे त बिहानै त्यहाँ भेटिराखे, त्यस्तो गरेर प्रत्यक्ष दर्शन दिनुहुन्छ। अब त्यस्तो धेरै छ। म त्यहाँ पनि जान्छु सखी, त्यहाँ बनकालीमा जाँदाखेरि अझ आनन्द आउँछ, त्यहाँ एकदमै आनन्द आउने। अनि भजन त्यहाँ शनिबार शनिबार भजन पनि हुन्छ, अनि त्यही नै अब भगवान्को सत्सङ्गबाट त्यहाँबाट लाभ भइरहेको नि हुन्छ। यो त भित्र आफ्नोबाट नै अपदीप भव, भित्र बलेपछि चाहिँ बाहिर खोजिरहनु पनि नपर्ने रहेछ। भित्रै आफूसँग बलिरह्यो भने यहाँभित्र आगो त्यो राप हुन्छ नि एउटा किसिमको आगो बलिसकेपछि त पच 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 बलि यहाँभित्र बलि आफूसँग एउटा त्यो इनर्जी भनौँ, त्यो बेला कसैसँग बोल्नु पनि मन लाग्दैन, त्यस्तो हुन्छ। त्यो चाहिँ अब सीमित टाइममा हुन्छ, जस्तो अब बिहानको पल भयो, अब दिउँसो अब त सबैसँग बोल्नु पर्यो, त्यो बेलामा चाहिँ हुँदैन। जब बिहानको पलमा चाहिँ आफ्नो पूजा सिद्धिएपछि आफ्नो बिहान चाहिँ खास गरेर त्यस्तो धेरै 8-9 बजीसम्म त्यस्तो हुन्छ, त्यस्तो पल हुन्छ, आनन्दको पल। आनन्द त हरदमै आनन्दै हुन्छ, तर पनि अझ विशेष खालको चाहिँ त्यो बेलामा अनुभूति हुन्छ।
यो हुन थालेको हजुरलाई कति पहिलेदेखि हो?
होइन हो, त्यो चाहिँ कस्तो छ भने धेरै नै पहिलादेखि बच्चादेखि नै भन्नु पर्यो, नभएदेखि त यसरी लाग्दै लाग्दैन, बच्चैदेखि भनेर म अनुभव गर्छु। किन दया करुणा भाव आउनु नै त्यो बच्चादेखि नै त्यस्तो भयो। अब अर्काको त्यो भनौँ न दुःख देखेपछि आफूलाई त्यस्तो दुःख महसुस हुने, के गरेर गर्न सक्छु भनेर आफू त केही पनि होइन नि, तैपनि त्यस्तो हो नि। अनि फेरि आफ्नो मन जस्तो कर्म पनि त्यस्तै भएर जाने रहेछ। अनि त्यही भएर नै होला सायद त्यो 62 सालतिर एउटा किताब आफै आफै निक्लियो, एक घन्टामा निस्किँदाखेरि, एक घन्टा भनौँ एक पाना भन्नु खोजेँ मैले, एक पानामा निक्लिँदाखेरि मैले त्यो कम्प्युटर भनौँ न 52 साल 53 सालको यो कुरा, त्यो बेलामा कम्प्युटर त भर्खर भर्खर आएको थियो नि त। अब बाँदरलाई नरोल भने जस्तो अब फुटाल्नु भएन, एउटा क्लिक गऱ्यो भनेदेखि सबै काम बन्ने, अब क्लिक त्यो जानेन भनेदेखि त फेरि सबै बिग्रिने। त्यस्तो बेलाको गर्दाखेरि त्यो मैले एक पेज निकाल्दाखेरि त्यो पहेँलो सरर आइपुग्यो कि मैले जुन भाव एक पेजको लेख्दाखेरि सरर पहेँलो आइपुग्यो। ओहो भगवान्ले मन परेछ मेरो मनको कुरा भनेर भन्ठाने कि त्यो किताब मैले लेखेको थिएँ, त्यो नै रहेछ। त्यसमा चाहिँ एउटा मैले के लेखेको थिएँ भने तिम्रो रङमा भिजेपछि अरू रङमा नभिज्ने रहेछ, अनि तिमीलाई पाइसकेपछि म टाढा हुन नसक्ने रहेछ, यस्तो यस्तो कुराहरू थियो कि। अनि यही कुरा नै मुख्य कुरा रहेछ नि त। उता मिराबाईले पनि तिम्रो रङमा अनि पछि पछि भेटाएँ कि मुख्य। त्यो बेलामा त के पनि मैले जानेर गरे पनि होइन, म जान्ने पनि होइन, के पनि होइन नि, यत्तिकै आफ्नो हृदयबाट श्रद्धाले भक्तिले मात्रै मैले पाएको जस्तो लाग्छ। हजुर, भक्तिभावले मात्रै हो मैले पाएको, जानेर त्यो बेलामा त कथासथा पनि धेरै त्यस्तो थिएन नि, अहिले पो धेरै सुन्न पाइन्छ। अनि तिम्रो रसमा डुबेपछि अरू रसमा अरू रस फिक्का लाग्ने रहेछ, तिमी नजिक भएपछि टाढा हुन गाह्रो रहेछ भनेर मैले त्यो बेलामा लेखेको। अहिले कस्तो मलाई ऊ भइरहेछ कि खुसी लागिरहेछ, साँच्चीकै मैले भेट्टाएर नि त्यो मनबाट आएको रहेछ भन्ठाने। त्यो किताबमा पहेँलो सरर आउँदाखेरि चाहिँ भयो भगवान्ले स्वीकार्नु भयो जस्तो लाग्यो मलाई। हजुर
हजुर, भनेपछि हजुरलाई सानैदेखि नै भगवानको कृपा अनुग्रह
हजुर,
पाइसक्नु भएको रहेछ।
त्यही नै भन्नुपर्छ। हजुर, म बच्चादेखि नै भगवान्को प्रेमी। अनि एक दिन हाम्रो आमा चाहिँ बिरामी भइरहने, हस्पिटल लाने पर्ने, अनि हस्पिटल जाँदाखेरि बाटोमा एउटा सूरदासले गीत गाइरहनु भयो कि, अनि त्यो भजन सानो भन्छ त्यो चाँगु नारायण बिसङ्खु नारायण मैले दुःख पाएको के कारण भनेर लेख्नु भएको थियो, गीत गाइरहनु भएको थियो। अनि ठ्याक्क मलाई पनि त्यही लाग्ने कि किन होला भनेर म प्रश्न गर्थेँ। अब आमा त बिमारी भइरहने, अनि त्यस्तै हस्पिटलमा लानुपर्ने, अनि त्यहाँबाट हामी चाबेलबाट वीर हस्पिटलसम्म हिँडेर जानु पर्थ्यो नि। अनि त्यही चाहिँ अहिले मैले कसरी सेवा गरौँ जस्तो लाग्छ, त्यो आमालाई त्यहाँ हस्पिटलमा पुर्याएको सेवा अहिले रिटर्न गर्नु मन लागिरहेको छ, कसरी कुन थ्रुबाट हुन्छ सेवा गर्नु।
ए
तर हस्पिटल जानु चाहिँ डर लाग्छ, फेरि म त्यो हेर्न सक्दिनँ, कुनै पनि थ्रुबाट सेवा गर्नु चाहिँ मन लाग्छ, त्यति हो हजुर। त्यस्तैबाट अर्काको दुःखहरू देखेर नै अनुभूति हुने त हो नि भगवान्को कृपा। जस्तो मैले त्यो अर्काको दुःख अनुभूति नभएको भएदेखि त अरूलाई त्यो काँचले घोट्दाखेरि ए सिसाको त्यो नलैजाऊ नलैजाऊ भनेर मैले किन लेख्थेँ होला, लेखेको मतलब ठाउँमा भनेको अरूलाई। अब एयरपोर्टमा बस अफिस जाँदाखेरि ओहो कहाँ कहाँ त्यो मलमुत्र त्यागो भनेर त्यो दिदीबहिनीहरू झाङझुङमा हिँड्दाखेरि मलाई त्यो पनि दुःख लाग्थ्यो, मनमा दुःख पर्थ्यो, ओहो कहाँ भन्ने होला, कसरी समस्या समाधान गर्ने होला, यो पनि पुग्यो बिस्तारै भन्दाखेरि त्यस्तो त्यस्तो कुरा के अर्काको दुःखमा आफूलाई दुःख लाग्ने। हजुर
यो भगवत भक्तिमा यो जुन प्रेममा जुन अदृश्यसँगको प्रेम एउटा तानिरहनु भएको छ नि, यसमा चाहिँ अब हुन त पहिला पनि मैले अलिकति चर्चा छोएको थिएँ कि, तर पनि आज अब राधाष्टमीको दिनमा होइन भगवत प्रेमी हुनुहुन्छ, आफू एकान्त एउटा भक्तिमा लीन भइरहनु भएको छ, कतिको सङ्घर्ष गर्नुपर्ने रहेछ, कतिको यसमा हाम्रो तप्नुपर्ने रहेछ त?
हजुर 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 हजुर। त्यो चाहिँ धेरै नै सङ्घर्ष, प्रत्येक ठाउँमा चाहिँ बाधा चाहिँ पर्छ। त्यसमा चाहिँ भन्नुभएको छ नि हाम्रो कृपालु महाराजजीले, त्यस्तो कोही छ भने अगाडि झोपडी बनाएर राखिदिनु, आफूलाई कुरा काट्ने आफूलाई डिस्टर्ब गर्ने मान्छे चाहिँ भगवान्ले नै पठाएको छ। त्यो जबसम्म हामीले सहन सक्दैन, जित्न सक्दैन नि, तबसम्म त्यो आफ्नो सफल हुँदैन। त्यो त झार्नै खोज्छ नि, फल पाक्यो फेरि त्यो बच्चाहरूले हिँड्ने बच्चाहरूले त्यो फल झार्न खोज्छ नि त, बाटोको फलफुल। त्यस्तै हो, हामीसँग केही अलिकति हुन खोजेको कुरा आफ्नै वरिपरिकोले झार्न खोज्छ, अरूले होइन। भन्नु खोजेको उहाँहरूले जानेर होइन, यो चाहिँ एउटा यसको कतिको क्षमता आयो त, यसले कतिको अनुभूति गर्यो त, यसको मनमा आपद्दीप भव कसरी भयो कि भएन त, त्यो जानेर बाहिरकोबाट त हुँदैन। त्यो नै रहेछ हजुर। मैले जानेको चाहिँ, मैले अनुभव गरेको चाहिँ त्यो ओहो त्यसलाई हत्तपत्त होस गरेर त्यसलाई वास्ता गरेन भनेदेखि त्यो ठिक ठाउँमा आयो, आफ्नो इनर्जी ठिक ठाउँमा बस्यो। त्यसमा जवाफ एउटा शब्द गयो कि एउटा बोल्यो कि त्यो अलिकति तल हुन्छ, त्यस्तो रहेछ हजुर।
अहिले धेरै साधकहरूलाई जो साधनामा लाग्नु भएको मान्छेलाई अहिले हजुरले भन्नुभयो नि, यो कुराले एकदम असर गरेको छ।
हजुर हजुर
आफ्नो साधना पनि गर्न खोज्नु भएको हुन्छ एउटा आफ्नो इष्ट गुरु सन्त कोही मानेर, तर जुन रूपमा यो किसिमको बोध त हजुरलाई भएको छ नि, ए यो त मेरो लागि परीक्षा हो, मेरो लागि एउटा परीक्षा भन्ने त बुझ्नुभयो, तर त्यो बुझ्न त्यो बेलामा होस आउँदैन नि।
हजुर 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 हो। मेरो त धेरै नै छ त्यस्तो कुरा। अब अलिक भगवान्को कृपै भनौँ, हुन त उहाँ पनि जसले मलाई गरेछ उहाँहरू पनि लाग्नु भएको छ हरेक कुरामा। आँसु भनौँ न, अब किताबहरू पढ्दाखेरि आँसु आउँदाखेरि नि पागल जस्तो भनिदिने हुन्छ, अब ध्यान गरेर बस्दाखेरि के के जस्तो बसिया जस्तो भनिदिने त्यस्तो हुन्छ नि हरेक। अब हामी त पहिलादेखि त्यो गोबर र गौतसँग त श्रद्धा भएको मान्छे भयो, गौत त्यसो गोबरहरू छर्दा पनि अब पागल जस्तो भनिदिने अनेक हरेक कुरा हुन्छ, हरेक कुरा हुन्छ। यसमा चाहिँ अब यो सबैमा step by step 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 यो सबमा हुँदो रहेछ भनेर महसुस भयो। यो सबै अब के भने त्यस्तै त्यस्तै खालको हुनु पर्यो। अनि जस्तो अब आनन्दमूर्ति माको उहाँले चिन्नुभयो, देवी मान्नुभयो नि त हजुर, आनन्दमूर्ति मा के छ।
आनन्दमयमा। हजुर, हो हो
अनि उहाँको त अब कत्रो योगानन्दसँग पनि उहाँको भेट भएको छ।
हो, भेट्नु भएको छ। हजुर, हो
अब त्यस्तैसँग भेट भएको भएदेखि उहाँको श्रीमानसँग त्यस्तो हुँदैन थियो नि त, उहाँले त आमा मान्नु भयो नि त, नत्र डिभोर्स हुन्थ्यो होला, नत्र सँगसँगै आमा र बाबाको उहाँ पनि योगी गुरु नै हुनुभयो नि त।
हो हो हो, एकदम सही हो, एकदम।
उहाँले उहाँलाई चिन्नुभयो, उहाँले उहाँले चिन्नुभयो, दुई दुई माथि पुग्नुभयो नि। यदि चिन्न नसके भएदेखि गाह्रो हुन्थ्यो नि त मालाई पनि। मालाई गाह्रो हुँदैन थियो, उहाँ त भगवानै स्वरूप भइहाल्यो। पिताले पनि सँगसँगै उहाँ पनि ऊ भयो नि त।
हो, उहाँको श्रीमानले नै श्रीमतीलाई आमा भन्नुभयो, उहाँले स्वीकार्नुभयो त, उहाँले त्यो रूप देख्नुभयो।
हजुर, हजुर, त्यही भनेको मैले।
सही हो,
त्यस्तो ठ्याक्क उहाँहरूको दुइटै अब त्यो बेलामा खालि श्रीमान श्रीमती बन्ने मात्रैको लागि होला नि त, नत्र एक ठाउँमा भेट हुँदैन थियो होला नि।
सही सही हो। हजुर प्रभावित हुनुहुन्छ है आनन्दमयी मासँग?
आमा उहाँको पनि छ, म सुन्छु अनि आफ्नो मनसँग मिल्छ नि त हरेक कुराहरू।
हजुर, ए अँ,
अब जस्तो तिम्रो त्यो के भन्छ हाम्रो यहाँ कुण्डलीहरू हुन्छ नि, त्यो जागरण भएको कसैले एउटा मान्छे सोद्धाखेरि त्यो फल पाक्यो कि पाकेन भन्ने कुरा आफै थाहा हुन्छ नि।
हो हो।
त्यो काँचो खाँदाखेरि त्यसको टर्रो पर्रो हुन्छ, अलिक उसमा त्यसो जब पाकिसकेपछि त्यसको गुलियो रस त्यसरी थाहा हुने भने जस्तै हामीसँग पनि आफैले आफूलाई थाहा हुन्छ म कस्तो भएछ, पाकेँ कि पाकेन, कुण्डली जाग्यो कि जागेन भन्ने कुरा त्यो फललाई दाँच्न सकिन्छ अरूभन्दा पनि।
भनेपछि हजुर पनि धेरै सन्तहरूसँग प्रभावित हुनुहुन्छ।
सायद मेरो छोराले गर्दाखेरि पनि होला, छोराले चिनाइदिनु, म तर मैले त चिन्दैन थिएँ नि त।
ए हजुर,
अब कस्तो कस्तो महागुरुहरूलाई चिनाइदिने, अब भेटाइदिने, अमेरिकामा जो गुरुहरू आउनुभयो पनि भेटाइदिने। अस्ति पनि अब को अरे एउटा आमा भन्ने आउनुभएको थियो, उहाँलाई पनि भेटाइदियो।
अम्मा, हजुर हजुर, हो
अम्मा भन्ने हुनुहुन्थ्यो हजुर, उहाँलाई पनि भेटाइदियो। अनि त्यसपछि रूपस्वामी गोप हाम्रो इस्कोनको उहाँलाई पनि भेटाइ लानुभयो।
हो,
कहाँ कहाँ लगिदिनुहुन्छ गुरुहरू आउँदाखेरि। अनि त्यो पनि हो। अब अरूहरू थ्रुबाट पनि मलाई पनि जाँच्छ छोराले, अब तिमी धेरै हेर्नु पर्दैन, तिमी त्यो कति हेर्थ्यौ टिभी, अब हेर्नु पर्दैन, अब खालि जब नि बस्ने भन्नुहुन्छ। त्यो पनि सत्य कुरा हो नि। अब बुझ्यो जान्यो सबै, उनी गुरु जस्तो लाग्छ कि मैले कहिले कहिले छोरी पनि गुरु जस्तो लाग्छ कि। छोरीले के भनेको थियो भने एसएलसी पनि दिएको थिएन उसले कि, बुझ्यो आमा मम्मी हामीले जति जे जे गर्नुपर्छ बाँच्ने बेलामा सबै इच्छा पुरा गर्नुपर्छ, नत्र मर्ने बेलामा त्यो मर्ने लागेको बेलामा त्यो सम्झिएर घिटिघिटी हुन्छ अरे कि यो गर्नु पाइनँ त्यो गर्नु पाइनँ भनेर हुन्छ भनेर त्यो बच्चाले भनेको देखेर मलाई अचम्म लाग्यो।
हजुर हजुर,
अनि छोराले पनि त्यही भने कोमल गीता भन्ने सुरुमा मेरो कानमा पऱ्यो कोमल गीताको, छोराले 15 वर्ष थियो होला, बुझ्यो मम्मी हामीलाई यो खुरो आत्मालाई पनि खुराक खुवाइरहनु पर्छ अरे भनेर छोराले भनेको कि। अनि यिनीहरू कहिले कहिले गुरु पूर्णिमाको दिनमा छोराछोरी पनि गुरु हो भनेर रिस कहिले कहिले रिस उठाउँछ नि, कहिले कहिले रिस पनि उठाउँछ, कहिले कहिले गुरु पनि बन्दो रहेछ, आफ्नै परिवारबाट बन्ने रहेछ।
सही हो, सही हो,
कहिले राक्षस बन्छ, कहिले गुरु बन्छ, कहिले भगवान्, कहिले उनीमा प्रकट हुने रहेछ, परिवारबाटै प्रकट हुने रहेछ।
एकदम।
यो चाहिँ नि अब आफूले नै अनुभव गरेको कुरा।
कस्तो व्यवहारिक कुरा, गुढ रहस्य कुरा अहिले हजुरले खोलिदिनु भयो होइन।
हजुर
हामी कहीँ, किनभने हाम्रो घर परिवारबाटै थाहा हुन्छ, हाम्रो व्यवहारबाटै थाहा हुन्छ होइन र?
हजुर हजुर हजुर, त्यस्तो रहेछ।
त्यसमा हामी साधक हो कि होइन भन्दाखेरि चाहिँ हाम्रो व्यवहारले यो साधना गर्ने भनेको हाम्रो त्यही तप भनेको त्यही हो।
हजुर त्यही हो।
अघि पनि हजुरले यो कुरा भन्नुभयो नि त।
हजुर त्यस्तो रहेछ, घर परिवारबाटै आफूलाई मुक्त पाउनु पर्यो, अनि त्यसपछि मात्रै सक्सेस हुन्छ, नत्र बाहिर अब बाहिर त म बाहिर जान्छु भनेर मैले छोरालाई भन्यो भने बाहिर त तिमीलाई कहाँ अब यस्तो सुविधा कहाँ हुन्छ र भन्नु सक्छ र, घरबाटै जित्नुपर्छ, घरमै बस्नुपर्छ भन्छ छोराले।
कति राम्रो।
हजुर मैले भनिहालेँ कहिले राम बन्छ कहिले राम छ। यो चाहिँ नि अब परिवारमा एउटा त्यो दुईवटा घरला बसेपछि त्यस्तो हुन्छ नि, बच्चाहरूलाई ठिक ठाउँमा राख्नु पऱ्यो, आफू गुनाह हुन्छ।
सही हो।
म आफू मैले जस्तो मलाई लाग्छ म चाहिँ अलिकति लोतोपोतो गर्न नजाने आमा हो कि, मलाई त्यसमा दुःख लाग्छ। अफिस जाने जहिले पनि अफिस जाँदाखेरि हतार हतार हुने, अब बच्चाहरूलाई पनि यतिकै जानु छोड्नु पनि, स्कुल अर्काको घरमा छोडेर जानु पर्ने दिनहरू आयो। बाबा राजा पुता भनेर त्यसरी लिएर गर्ने समय पाइनँ, त्यही हो। त्यो बेला त्यति नगरेको भएदेखि आज सायद बसेर यसरी दुई चार पैसा भगवान्ले खानलाई पनि पाउँदैन थियो होला। हाम्रो खेत छैन, बारी छैन, केही छैन, तर मैले यो नचाहिने कुरा गरेँ कि क्षमा गर्नुहोस् है।
होइन, कति आनन्ददायक हजुरको यो अनुभूति हो नि त। अब अस्ति मैले हजुरसँग कति कुरा लिन सकेको थिइनँ, म आफूलाई आज यो लिन पाइरहेको छु।
हजुर
जस्तो अनि मैले अब व्यवहारबाट यता राधाकृष्णतिरै मोड्दैछु होइन।
हजुर
जस्तो हजुरले पनि महाभारत हेर्नुभयो, भगवद् गीतामा जुन कृष्ण भगवानको मैले यसो हेर्छु लीला, अब लीला भनौँ जुन सत्यता भनौँ, एउटा नाम दिउँ, उहाँले त्यत्रो युद्ध भइरहेछ, त्यत्रो एउटा हामीले दृष्टान्त, मान्छेहरू मरिरहेछन्, कोही रोइरहेछन्, तर उहाँ एक्लो त्यो महाभारतमा सबभन्दा हाँस्ने, सबभन्दा प्रसन्न हुने, अनि युद्ध पनि गराइरहने, यता अर्जुनलाई पनि शिक्षा दिने कृष्ण भगवानको मैले कुरा गर्दैछु।
हजुर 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 हजुर
भनेपछि उहाँबाट हेर्दाखेरि हामीले अलिअलि साधना गर्न खोज्ने पनि हामीले त्यो किसिमको भाव कृष्ण भगवानबाट हो, हामी भक्त भनेर जान्छौँ, आँसु खसाल्छौँ, शरणागति गर्छौँ, तर त्यो शक्ति, त्यो ऊर्जा, त्यो काममा प्रसन्नता, ए म त यो पो रहेछु भन्ने त्यो चाहिँ आउँछ?
आउँछ, आइसक्यो, आइसक्यो नि हजुर, त्यो आइसक्यो।
अलिकति यसलाई बुझाइदिनुहोस् न।
पहिला भनिहालेँ मेरो बा बित्दाखेरिको त्यस्तो थियो भने अब ब्रह्माण्डै बुझियो भने छ भनौँ न, जानेको त कत्रो कत्रो महापुरुषहरूले मलाई केही पनि थाहा छैन भन्नुहुन्छ भने हामीले थाहा भएको त होइन, तर पनि जस्तो अब के रहेछ त, सपना हो कि विपना हो, सपना हो कि विपना हो, सपना झैँ संसार छ, सपना झैँ संसार छ, भुल्नु नै बेकार छ, राम भज कीर्तन गर यही एउटा सार छ, राम भज कीर्तन गर यही एउटा सार छ, पाप पुण्य खरिद गर्ने अनौठो बजार छ, पाप पुण्य खरिद गर्ने अनौठो बजार छ, राम भज कीर्तन गर यही एउटा सार छ, राम भज कीर्तन गर यही एउटा सार छ, राम भज कीर्तन गर यही एउटा सार छ। यो सबै संसार सपना हो, सबै मर्ने रहेछ, सबै बाँच्ने रहेछ। यो सब हामीले ज्ञान पाएपछि मात्रै अब त्यो फिक्का लाग्छ, फिक्का लाग्छ। पहिले छोडियो नि त, हामीले पछि जबरजस्ती छोडेर मर्दाखेरि त्यो घिटी घिटी हुने कारण त्यही रहेछ।
ए
अब पहिले हामीले अलि बाँचेर ज्ञान भएर सबै छोड्यो नि त, छोडेपछि जसरी मैले सुन्तलाको आवाज दिन्थेँ कि उदाहरण, त्यो पनि मेरो आत्माबाट आएको आत्मा।
हजुर,
सुन्तला पाकिसकेपछि खटखट खट हुन्छ, भित्र गुलियो हुन्छ नि पुरानो भए पनि, त्यसमा स्विट गुलियो खालको रस आउँछ नि, तर त्यसलाई जराले समाएको हुँदैन कि, त्यो चरालाई त्यो सन्तलालाई छोडिसकेको हुन्छ। हामी पनि यो घर भयो, यो बाहिरी घर हाम्रो शरीर राख्नलाई घर भयो, हाम्रो शरीर आत्मा राख्नलाई भयो भनेपछि अनि त्यस कारण हामीले छोड्ने कि आत्मा मात्रै टक्क, आत्मासँग मात्रै हाम्रो लीन भयो, आत्मा र परमात्मासँग हाम्रो एउटा चेतनाको लिङ्क हुन्छ नि। तर यो शरीर त केही पनि होइन भन्ने खालको महसुस भइसकेपछि सम्पत्ति त पुरै जाओस् न, शरीर त केही पनि होइन भन्ने मनमा आउँछ नि। यो के पनि होइन, कुनै पनि बेला ढल्न सक्छ, कुनै पनि बेलामा ढल्न सक्छ भन्ने खालको हुन्छ नि। जबसम्म ढलिया छैन तबसम्म काम कर्म गरिरहने, सत्कर्म गरिरहने, कुकर्म कहिले नआओस्, सत्कर्म सत्कर्म सत्कर्म, जब जस्तो सोच्यो त्यस्तै फल पाउँछ। यो विश्व ब्रह्माण्डको चाहिँ यो नियमै रहेछ भन्ने कुरा मैले महसुस गरेको छु, त्यति हो।
हजुरले कस्तो राम्रो सत्यताको बोधको उदाहरण दिनुभयो होइन, त्यो आत्मा, हजुर होइन, त्यो सत्यताको त्यो आत्माको कुरा गर्नु भनेपछि त्यो आफूभित्रको त्यो आत्माको चाहिँ धरोहर सम्पत्ति चाहिँ के के रहेछ त जसले चाहिँ यसमा हामी रमण गर्न खोजिरहँदा रहेछौँ?
हजुर, भन्न त मलाई आउँदैन हजुर, त्यही हो हजुर। अब रमण यसमा नै आनन्द आउँछ नि, यो बुझिएपछि चिनेपछि उनी साथी भयो नि, उनी साथी भएपछि यिनीहरू त खालि हामी हेलो हाई बाटोमा भेटेर हाई भन्ने जस्तो मात्रै भयो। सबैजना मतलब छ ल त भन्नुहोस् न, हजुरको आफ्नै परिवारमा पनि कसैलाई अलिकति बाङ्गो गर्नुहोस् त ऊ पनि बाङ्गो भइहाल्छ, हामी सिधा हुन्दैछौँ।
एकदम
तर त्यस कारण त्यो सिधाको पनि गुदी हुन्छ नि, त्यो गुदी नै तत्त्व नै आफूसँग भएपछि परमात्मालाई त्यही मिठो लाग्ने तत्त्व नै भगवान् प्रेम नै मिठो लाग्ने तत्त्व, सत् तत्त्व नै मिठो लाग्ने। असत्य सत्य मिलेपछि हुन्छ नि त, असत्य र सत्य मिल्ने सक्दैन नि त, द्वन्द्व हुन्छ नि त।
सक्दैन।
अनि सत्य सत्यसँग मिल्ने हो नि त।
हो हो
सत्य परमात्मा भयो, आफ्नो पनि सच्चित आनन्द, सत्यचित्त आनन्द भनेर भन्थेँ कि मैले जानेर भने होइन कि, सत्यचित्त अनि आनन्द भन्थेँ, साँच्चीकै त्यो रहेछ हजुर, त्यो रहेछ सत्यचित्त आनन्द।
है
यो लाटो कुराले, लाटो बुद्धिले पनि सत्य सत्यमा होइन, अनि चित्त लाटो के किसानी होस् या त भारी बोक्ने होस्, या सत्य चित्त आनन्द, सत्य हो चित्त आनन्द भयो नि उसलाई, त्यो चाहिँ उसलाई त्यो दिमाग खेलाउनै परेन नि, यसो 10वटा दिमाग हुँदैन नि उसको, एउटै हुन्छ नि हजुर।
सही हो।
त्यस्तो लाग्छ मलाई, आफूले जे अनुभव गरे त्यही गरे
भने यो स्थितिमा पुग्न भनेको त लरतरो हिसाबले पुगिने पनि होइन रहेछ। धेरै पढेर पनि धेरै यस्तो गरेँ, म यति ठाउँमा आज राधाको मन्दिर गएँ, मैले यति कीर्तन गरेँ भन्दा पनि यो भित्री भाव रहेछ है।
हजुर। भित्रबाट रहेछ त्यो। अब त्यो मैले जानेर लेखेकै होइन कि त्यो कम्प्युटर भर्खर आउँदाखेरि सत्य चित्त आनन्द नै परमात्मा रहेछ भनेर लेखिन्छ कि मैले त्यहाँ। अनि मलाई अचम्म लाग्छ, स्वार कसरी आयो होला जस्तो मैले भनेँ नि, कतिचोटि भनेको छु, क ख ग घ ङ च छ ज झ य भने जाने जस्तै त्यो एक पन्नामा चाहिँ शब्दै यही नै छ, तिम्रो रसमा डुबेपछि अरू रसले नभिज्ने रहेछ, अनि सत्य चित्त आनन्द नै भगवान् रहेछ। त्यस्तो त्यस्तो कुराहरू भित्रबाट आफै फुलेको, आफै आएको, आफै भित्रभित्र मिलेको भन्नु पर्ला, भित्रभित्र आफै मिलेको, परमात्मासँग मिलेको।
यी भगवानका अनन्त रूपहरू देख्नु भएको छ नि, हाम्रा मठ मन्दिरहरू देख्नुहुन्छ नि कति ठाउँमा भगवानका अनन्त रूपमा पनि त्यो एकत्व बोध भइरहेको छ हजुरलाई?
हजुर हजुर हजुर। एकत्व आमामा त्यो झन् म त एउटै देख्छु, ब्रह्म एउटै भगवान्, शिव ब्रह्मा विष्णु महेश्वर होइन, अन्न ब्रह्मा जल विष्णु अन्न ग्रहण महेश्वरम भन्छ नि। आखिर तिनजना नभइकन त केही पनि छैन। त्यसको नि ईश्वर र परम ब्रह्म, ब्रह्म त हामीले देखेकै छैन नि। अहिले ब्रह्मा विष्णु महेश्वर पो रूप देख्यो त, उहाँभन्दा नै माथि त अर्को चलाउने सञ्चालक त देखाएको छैन, उहाँ नै हो नि, हामीले देखेको सञ्चालकहरू त उहाँ नै हो नि। तर मुख्य पात्र नै उहाँ नै हो नि, तर हामीले नदेखेको पो त। त्यसकारण उहाँहरू तिनजना भेद पनि छैन, एउटै हो। अनि कृष्ण पनि मैले फरक पाउँदैन, उहाँ त समय अनुकूल कहिले कसलाई ठिक भनौँ न व्यवस्था मिलाउनु पर्यो। जस्तो बुद्ध भगवान्को कसको लागि आउनुभयो, जस्तो शङ्कराचार्य के को लागि आउनुभयो, यस्तै अहिले पनि गुरुहरूले कतिजनालाई, जस्तो अब एउटा अहिले भनौँ न कृपालुजी महाराज हुनुहुन्न, अहिले प्रेमा महाराज हुनुहुन्छ, कति केटाहरूलाई कति युवाहरूलाई ए के पनि होइन है जीवन भन्ने कुरा महसुस गरिराख्नु भएको छ। यो ठाउँ के अरे समय अनुकूल चाहिँ नि यो मान्छेहरू जन्मिने रहेछ, गुरुहरू जन्मिनु भएको छ नि यो समय अनुसारले सबैको कल्याणको लागि हजुर,
अनि त्यो हजुर साधना गर्नेले पनि त्यसमा भेद देखिँदैन है, कुनैमा पनि भेद देखिँदैन नि।
त्यो यसमा त कति बुद्धि हुन्छ हुन्छ नि त, ज्ञानबाट त्यो त्यसमा भेद छुट्याउने नछुट्याउने त्यो ज्ञानबाट छुट्टिन्छ। अब भन्छौँ नि ज्ञान ठुलो भक्ति ठुलो, यस्तो के जुन हुन्छ तिन चार थरी छ नि, त्यो भन्दा ज्ञान र भक्ति नभइकन त्यो प्रेमै हुँदैन नि।
हुँदैन। हो हो।
ज्ञानबाट पो अनि हरेक कुराहरू ए यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन, यसो गर्नु हुँदैन, यसो गर्नु हुँदैन भन्ने ज्ञान त मुख्य नै भयो। त्यसपछि भक्ति त स्वतः भयो, श्रद्धा र भक्तिबाट आउने भयो। त्यस्तो ज्ञान पनि ठुलो, भक्ति पनि ठुलो, भक्ति भन्ने भाव पनि ठुलो, श्रद्धा ठुलो। यो नभइकन दाजुभाइ यो पाँचवटा औँला जस्तै हो कि, पाँचवटा औँला जस्तै हो।
ए
हजुर,
त्यसको लागि चाहिँ हामीले शरणागति हुनै पर्यो पूर्ण
शरण त गत त मुख्य पुरै भयो नि। हजुर, शरण म हामी के हो त, के पनि होइन।
मुख्य है।
प्रभुमा शरणागत भएपछि नि त्यसमा हामीले चिन्ता फिन्ता के पनि लिनु भएन, त्यसमा चिन्ता लिनु भएन। के छ चिन्ता लिएर नि के हुने रहेछ त, देखि हो। त्यही भएर नि हिजो जानेको थिएन चिन्ता गरियो, हजुर हिजो जानेको थिएन चिन्ता गरियो, अब चिन्ता लिएर नहुने रहेछ।
सही हो।
जे छ अहिलेको भगवान्ले भन्नुभएको छ नि, हिजो तेरो थियो भोलि अर्कोको, पर्सि निको, यो सत्य कुरा लेख्नु भएको रहेछ नि त।
सही हो।
हामीले त अहिले त प्रत्यक्ष देख्यो नि, त्यो बेलामा त खालि भित्तामा लेखा जस्तोमा लागेको थियो, अहिले सत्य कुरा त्यही नै रहेछ नि। त्यस कारणले त्यसमा चाहिँ नि के पनि ऊ छैन, शरणागत नभइकन सुखै छैन। सत्य आत्मादेखि शरण लिनु पर्यो, आत्मादेखि। प्रभु तुमेव माता च पिता तुमेव, तुमेव बन्धु सखा तुमेव, तुमेव विद्या द्रविणं तुमेव, तुमेव सर्वं मम देव देव। हे हरि शरणागत छु।
अब जस्तो अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ होइन, जस्तो हजुर अब यसमा मैले एउटा एकत्व के देखेको भने ध्यान गर्दाखेरि पनि त्यही आनन्द, भजन लेख्दाखेरि पनि त्यही आनन्द, भक्ति गर्दाखेरि पनि त्यही आनन्द, ज्ञानको चर्चा गर्दा पनि त्यही आनन्द, आफ्नो व्यवहार गर्दा पनि त्यही आनन्द।
हजुर,
यो होइन र अन्तिम हामीले प्राप्त गर्ने
हो, हजुर हजुर, आनन्द त्यही नै हो। त्यही त, जहाँ जे गर्दा पनि सत्य चित्त नभएको चाहिँ हुँदैन। सत्य चित्त नभएको भने चाहिँ आनन्द चाहिँ हुँदै हुँदैन, किनभने त्यसमा त फेरि छरपष्ट हुन्छ नि त।
सत्यमै चित्त चाहिँ सत्यमा लाग्नु पर्यो होइन?
हजुर, त्यो नभइकन त्यो हुँदैन नि,
हो हो, जुन बुद्धिले अहिले बोलेर लाग्दैन।
हुँदैन हुँदैन। सच्चित्त आनन्द त्यो नि भगवान् हो नि त, भगवान् त्यसैमा मिल्न आउनुहुन्छ नि त।
सही हो हो,
अनि त्यस्तो हो नि, त्यही हो।
सच्चित आनन्द मेरो स्वरूप भन्नुभएको छ होइन र?
अहम ब्रह्मास्मि भने जस्तै, सोहोम सोहोम भने जस्तै, सोहोम भने जस्तै होइन, सोहोम नै हो नि।
अहम ब्रह्मास्मि हो है,
त्यो जब जानेपछि अनुभव गरेपछि त्यो हुन्छ नि त, अनुभव बिना त हुँदैन।
हो हो, हुँदैन हो
अब जस्तो ध्यान गर्दाखेरि पनि अब यो शरीरै हुँदैन त कहाँबाट चित्त र परमात्मासँग एउटा भनौँ न, चित्त शरीरै छैन नि त्यहाँनिर, अनि ध्यान गर्दाखेरि कता विलिन भएन त, त्यस्तो हो नि त। त्यो अनुभव नगरिकन त्यो कसैले भन्न सक्दैन नि त।
सकिँदैन।
त्यही भनेर अब नखाइकन नभनिकन मिल्दैन। यसको स्वाद यस्तो छ भनेर खाइसकेपछि अनुभव भएपछि मात्रै भन्न सकिन्छ।
अनि यो स्वाद खाएपछि, यसको स्वाद पाएपछि चाहिँ मान्छेले यो स्वादप्रति नै लालायित हुँदो रहेछ होइन, अरू स्वादतिर जाँदो रहेनछ।
त्यसो भने नि तिम्रो रङमा डुबेपछि यो त मैले भनेको कुरा होइन रहेछ, तर मिराबाईको कुरा त मलाई पनि सरेछ नि त, सुनेको थिएन नि त्योभन्दा पहिला, मैले सुने जाने केही पनि थिएन नि।
थिएन।
तिम्रो रसमा डुबेपछि अरू रसले नछुने रहेछ भनेको थिएँ।
हो
यो मैले त्यो किन म बारम्बार भन्छु भने मैले त्यो जानेर भनेको थिएन, सर मैले सर आइपुग्यो कि।
हो,
त्यस भन्दाखेरि त्यो नै रहेछ नि त मुख्य। भगवान्ले मलाई कृपा भएको रहेछ त्यो बेलामा, एकदम कृपा भएर त्यो मुख्य मुख्य कुराहरू मलाई पाएको रहेछ। सच्चित आनन्द नै भगवान् रहेछ भनेर भन्नु, तिम्रो रस बिनाको अब त्यत्रो मिराबाई भगवान् कृष्णसँगै अब त्यस्तो प्रेम भएको, राधा का भी श्याम हो तो मीरा का भी श्याम, राधा का भी श्याम हो तो मीरा का भी श्याम। त्यस्तो राधा मीरा बाई होइन, त्यस्तो उहाँको जस्तो कुराहरू मलाई सर भनौँ न त्यतिखेर प्राप्त भयो नि त। तिम्रो रस भन्ने शब्द त उहाँको पो रहेछ, म त चकित खाइराखेँ पछिबाट त मलाई गजब लाग्यो कि। त्यही हो, त्यो रसमा डुबेपछि अरू रसमा डुब्ने कुरै छैन, चान्सै छैन।
छैन है,
त्यो मन यताउति जाँदैन नि कुनै भनौँ न अब तीर्थ जाउँ, व्रत जाउँ, त्यो सबै ठाउँ भगवान् उही त हो नि। हामीले त्यो सेवा भाव, भक्ति भाव, सेवा यस्तो यस्तो पो रहेछ त, श्रद्धा त्यो पो रहेछ त खास त। त्यो अरू 10 ठाउँमा जाने भन्दा पनि त्यो पनि छ, आफ्नो ठाउँमा देखाउनु पर्यो मान्छेलाई, बच्चाहरूलाई पछिको लागि देखाउनु पर्यो, त्यो त त्यस्तो हो नि।
हो, भावी पुस्तालाई होइन, उनीहरूलाई पनि त बाटो देखाउनको लागि सही हो।
हजुर हजुर, उनीहरूलाई देखाउनलाई हजुर, खालि ताती ताती गर्ने मात्रै हो त्यो चाहिँ। अब हिँड्नु त आफै पर्यो, सबै महसुस गरेर भित्रबाट आफै पाकिसकेपछि मात्रै।
हिँड्नु त आफैले पर्यो।
मैले भने नि भक्ति ज्ञान यो सबै कुरा औँला जस्तै हो, यो 5वटा औँला नभइकन केही पनि चल्दैन नि, त्यस्तै हो। एउटालाई मात्रै पक्रेर काम छैन। ए म ज्ञानी छु, म पढेको छु, म धनी, धनीले धनले मात्रै के गर्छ र? ज्ञानीले ज्ञानले मात्रै पनि केही पनि गर्दैन, महामूर्ख पनि हुन्छ नि ज्ञानी, उसँग भित्र के पनि तत्त्व हुँदैन नि त, होइन?
हो,
रूप पाउँदैन, रूप मात्रै छ भने पनि काम भएन। त्यही भएर रूपमा पनि ज्ञान, सबै भक्ति भाव रस प्रेम सबै हुनु पर्यो, दयालु हुनु, अनि माथि त्यो रङको रूपको काम भयो त्यो।
पूर्ण आनन्द पाइयो।
हजुर, रूपको मात्रै पनि केही काम छैन, धनको मात्रै पनि केही काम छैन, बलको मात्रै पनि केही काम छैन। यो सबै कुराहरू तत्त्वसँग उसँग छ भने बल्ल एउटा 5वटा औँला जस्तै सबै थोक बन्छ, काम गर्न सक्छ, उसले परमात्मा भेटाउन सकिन्छ नि।
भनेपछि हाम्रो हृदयमा सबैभित्र त्यही बास गर्नुभएको केन्द्रबिन्दु भनेर हृदयवासी भनेको छ नि।
हजुर, हृदयवासी, हृदयवासी, घटघटवासी।
भगवान कृष्णले भगवद्गीतामा भन्नुभएको र हाम्रो हृदयमा हुनुभएको ईश्वर कृष्ण, राम, राधा, शिव जे भनौँ, जसलाई जुन नाम प्यारो छ भनेपछि त्यही तत्त्व
त्यो उहाँ त नाम पो, त्यो युग अनुसारको नाम पो हो त, त्यो नाम त यहाँभित्र त नाम छैन नि, घट घटवासी होइन भनेर कण कणमा छ भन्नुहुन्छ नि, रहेछ नि त कण कणमा।
हो। हो, छैन छैन, अनाम।
त्यो महसुस गर्नु पर्यो नि, फुलको बास्नामा, फलको उसमा, हरेक कुरोमा यस्तो हेर्दै गयो भने सबैमा हुनुहुन्छ नि।
सही हो,
उहाँ नभइकन त लौ त एउटा मकै राखी छोडेको छ, मकै कसरी उम्रिने होइन?
सही हो,
त्यो अब एउटा नरिवलको जटामा त्यो जस्तो त्यहाँ गरिम ठाउँमा न त्यहाँभित्र पानी कसले पसालिदियो, यस्तो अचम्म कि घट घटमा घट घट बासी भनेको त अहिले हरेक कुरा शब्द उहाँ सबै घट घट बासी नै हो, घट घट बासी नै।
हो है, सही हो।
हजुर
भनेपछि यो हाम्रो प्रत्येक व्यवहारले हामीले जुन गर्दै जान्छौँ नि त, यतिको जन्मदेखिको बोध हुँदै पनि त मान्छेको शरीर त छुट्दैन, 80-90 वर्ष 100 वर्षसम्म त बाँच्छौँ होइन।
हजुर,
भनेपछि प्रत्येक पलले चाहिँ हामीले त्यो ईश्वरीय अनुभूति गर्न सक्दा रहेछौँ है माताजी।
होइन सबैलाई नहुने रहेछ, त्यो मौका नपाउने रहेछ।
ए
खै उहाँको प्रारब्ध हो कि के हो, खोज्नेको लागि त पाइहाल्छ नि।
खोज्नेलाई पाइन्छ है।
भगवान् बुद्धले भनेको छ अपदीप भव, आफ्नो बत्ती आफैले बाल्यो, अलि सुनाएर अर्को दिएर अर्को कहिले पनि हुँदैन।
हो बाल
जति सुन न टिभीको कुराहरू जति सुन न त्यो आउँदैन भित्र त।
हो,
जबसम्म आफ्नो दीप आफैले त्यो जुन भर्दै आउँदैन नि, त्यो नभएसम्म सुनेको भरमा नहुने रहेछ, सुनेको भरमा त उडिहाल्दो रहेछ नि त।
सही हो। हस्, अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा एउटा सुमधुर भजन या कीर्तन या हजुरको स्तोत्र सुनेर आज यो राधा अष्टमीको यो पुण्य दिनमा आज यो जुन 45 मिनट हजुरसँग सत्सङ्ग गऱ्यौँ, यो सत्सङ्गलाई हामी अब यहीँ बिट मार्न जाँदैछौँ।
हजुर, ए हजुर,
अन्त्यमा एउटा हजुरको केही भाव सुनेर हामी कार्यक्रम अन्त्य गर्न जाँदैछौँ।
हस्, हरे कृष्ण। ल मैले त्रुटि भएमा क्षमा गर्नुहोस्, मैले जे मनमा आउँछ त्यही भन्छु। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ईश्वर परम कृष्ण सचिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम। चिन्तामणि प्रकट सदुग्न सुकल्प वृक्षे लक्षे वृक्षेषु सुरभिरभिपालयन्तं लक्ष्मी सहस्र शतसंसेवामन् गोविन्दमादि पुरुषं तमहं भजामि। आलोलो चन्द्र कलश द्वन्द्व माल्यं बक्सी रत्नाङ्गदं प्रणयकेली कलाविलासं श्यामं त्रिभङ्ग ललितं नेत प्रकाशं गोविन्दमादि पुरुषं तमहं भजामि। अग्नानि यस्य सकलिन्द्रिय वृत्तिमन्ति पाश्यान्ति पान्ति कलयन्ति शिरं जगन्ति आनन्द चिन्मय सदुजल विग्रहस्य गोविन्दमादि पुरुषं तमहं भजामि। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्तवृन्द। हरे कृष्ण प्रभु, माफ गर्नु होला, मैले धेरै जान्दैन, अब लत्रपत्र दिब्रो हुन्छ, क्षमा गर्नुहोस्।
हरे कृष्ण।
कृष्ण राधे राधे, राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे राधे, राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे राधे, राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।